शेयर बजारप्रति विश्वास राख्ने सबैमा नमस्कार। आज चाहिँ शेयर बजार सम्बन्धी केही प्रश्न भन्दा पनि अलिकति धेरै चाहिँ कौतूहलता सम्बन्धी प्रश्नहरू आए, त्यसैको कुरा गर्न आँटेको हो। धेरैजनाको प्रश्न के रह्यो भने हिजो शुक्रबारदेखि नै अब आइतबारको लागि चाहिँ शेयर बेच्नलाई तयार हुने हो त, अब शेयर बजार बढ्ने जस्तो छैन त भनेर धेरैजनाले प्रश्न गर्नुभएको छ। अब त्यसको एउटा रिजन चाहिँ के हुनसक्छ भने बिहिबार चाहिँ 12 अङ्कले शेयर बजार घट्यो भनेर हुनसक्छ, तर बुधबारकै दिन 62 अङ्कले बढेको पनि हामीले बिर्सिनु हुँदैन र 12 अङ्कले घट्नु भनेको 50 अङ्कको त नेट बेनिफिट 2 दिनमा भएको छ। त्यो शेयर बजार एकै दिन धेरै बढेपछि कस्तो हुन्छ भने कतिजना मान्छेहरूकोमा त्यो एउटा चाहिँ नाफा आइसकेको हुन्छ, त्यसले गर्दाखेरि भोलिपल्ट सप्लाई धेरै आउनु एकदम सामान्य कुरा हो र त्यो सप्लाई धेरै आएको कारणले पनि धेरै शेयर बजार घटेन, घट्न पनि सक्थ्यो। 12 अङ्क भनेको त्यो सामान्य भयो 62को तुलनामा। त्यसले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने त्यो दिन चाहिँ जो मान्छेहरू नाफा भएर अथवा अन्य नै कुनै कारणले आत्तिएर थोरै नाफामा पनि बेच्न जानुभएको हुनसक्छ। तर अब 11 अर्बभन्दा बढीको कारोबार भएको हुनाले हामीले के बुझ्नुपर्छ भने जो मान्छेहरू आत्तिएर शेयर बेचे ती मान्छेहरूको शेयर किन्ने मान्छे चाहिँ धेरै नै खुसी भएर किने भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र अहिलेको तपाईँले हेर्नुभयो भने चार्टहरू हेर्नुभयो भने चाहिँ यदि इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने तपाईँले एकुमुलेट गर्ने फेज हो र ट्रेडिङ गर्नेहरूले पनि इन्डिभिजुअल स्टकको चार्टहरू हेरेर सामान्य ट्रेडिङ गर्न सक्नुहुन्छ। तर खास गरिकन मैले चाहिँ अहिलेलाई चाहिँ लङ टर्म इन्भेस्टमेन्टको बाई गर्ने बेला नै हो भन्छु। तपाईँलाई म एउटा एक्जाम्पल दिन्छु। बिहिबारको दिन आइसिएफसी एकछिन त सर्किट लेभलमै कारोबार भयो। मैले केही दिन अघि के भनेको थिएँ भने फाइनान्स मध्ये रिलेटिभली आइसिएफसी र एमएफआइएल राम्रो फन्डामेन्टल भएका कम्पनी हुन् र तपाईँहरूले लगानी गर्नुहुन्छ अथवा अलिकति होल्डिङ गरेर ट्रेड गर्नुहुन्छ भने चाहिँ रिस्क कम भएका, गेन सामान्य रूपमा हुन सक्ने, चित्तबुझ्दो गेन हुन सक्ने कम्पनीहरू हुन्। यसमा चाहिँ तपाईँले 600 भन्दा मुनि आयो भने आँखा चिम्म गरेर किन्नुभयो हुन्छ भनेर भनेको थिएँ केही व्यक्तिहरूलाई र तपाईँले हेर्नुभयो सर्किट लेभलमा कारोबार भयो। अब कस्तो हुन्छ भने तपाईँले चार्टको भरमा लागेर घाटा लागेका कम्पनीमा पनि चाहिँ ट्रेड गर्ने हिसाबले गर्नुभयो भने कहिले कहिले प्रफिट राम्रो दिन सक्छन्, तर कहिले कहिले स्टप लसमा जानुपर्ने हुन्छ। अलिकति मार्केट घट्ने बित्तिकै ह्वात्तै घट्ने भनेका तिनै कम्पनी हुन् कि त तपाईँले यसमा चाहिँ प्लेयरहरू लागेका छन् र उनीहरूको इसारा मैले बुझ्छु, बेच्ने बेलामा बेच्न सक्छु, किन्ने बेलामा किन्न सक्छु भन्ने कुरा बुझ्नुभयो भने तपाईँले कमाउन सक्नुहुन्छ, नत्र भने तपाईँले चाहिँ गुमाउने चान्स धेरै हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ जहिले पनि हाइब्रिड स्ट्राटेजीलाई प्राथमिकता दिन्छु। हाइब्रिड स्ट्राटेजी भनेको के भने तपाईँले सेक्टरमा फन्डामेन्टली राम्रा भएका एउटा दुईटा कम्पनीहरू एउटा सेक्टरबाट छान्ने र टेक्निकल चार्ट हेरेर यो चाहिँ बाई गर्ने राइट टाइम हो अथवा होल्ड गर्दै जाने हो, एकुमुलेट गर्दै जाने हो भन्ने कुरा चाहिँ चार्टबाट पत्ता लगाएर किन्नु भयो भने तपाईँले मार्केट साइडवेज बस्यो अथवा घटेर गयो भने पनि ठुलो नोक्सानी, क्यापिटललाई नोक्सानी भएको देख्नुहुन्न र तिनीहरूले सामान्य रूपले डिभिडेन्ड पनि दिन सक्ने अवस्था हुन्छ। र कुनै दिन मार्केट बढ्ने खालको आउँदाखेरि तिनीहरू पनि बढ्ने नै हुन्। त्यसले गर्दाखेरि त्यो हाइब्रिड स्ट्राटेजीलाई अपनाउने बेला अहिले सही हो जस्तो मलाई लाग्छ। र तपाईँले चाहिँ बेच्नलाई मैले जहिले पनि भन्ने गर्छु, तपाईँको नाफाको टार्गेट पुगेको छ र ट्रेडिङ गर्ने उद्देश्य हो भने तपाईँलाई बेच्न कहिले पनि रोकिँदैन। जति पैसा तपाईँले बेचेर गोजीमा हाल्नुहुन्छ त्यो तपाईँको आफ्नै हो, त्यसले गर्दाखेरि त्यो स्ट्राटेजी हो। तर अब आत्तिएर बेच्ने कुरा होइन। र मैले पहिले पनि भनेको छु, गभर्नर नियुक्तिपछि शेयर बजार बढ्छ, किनभने शेयर बजारलाई राम्रै गर्ने गभर्नर आउनुहुन्छ भनेर हामीले चाहिँ अहिले एउटा गेसको अवस्था भए तापनि त्यसमा हामी लगभग निश्चितै अथवा कन्फिडेन्ट नै छौँ भन्न चाहन्छु। फेरि अस्ति हामीले नीति तथा कार्यक्रम पनि राम्रो आएको देखेका छौँ र त्यसलाई सपोर्ट गर्ने बजेट ल्याउनको लागि अर्थविदहरूले पनि सरकारलाई घचघच्याइरहेको अवस्थामा यदि बजेट पनि राम्रो आयो भने र तपाईँले अर्थव्यवस्थाका सूचकहरू पनि यो बाहिर जति पनि यो एउटा नकारात्मक हल्लाखल्ला साह्रै धेरै हुन्छ हाम्रो देशमा, त्यो कारणले भए तापनि अलिकति अलमल जस्तो भए तापनि सूचाङ्कहरू हेर्नुभयो भने चाहिँ सूचाङ्कहरू सुध्रेकै अवस्थामा छन्। त्यसले गर्दा भोलि अर्थव्यवस्था सुध्रेर जाँदाखेरि चाहिँ अलिकति फन्डामेन्टल राम्रो भएका कम्पनीले तपाईँलाई नाफा नै दिन्छन्। त्यसले गर्दाखेरि मेरो सोचाइमा चाहिँ अहिले बाई गर्ने टाइम हो। तर बाई गरेर तपाईँको सम्पूर्ण पैसाले एकै दिन बाई गर्ने होइन कि भोलि अलिकति घट्न सक्छ जस्तो लाग्यो भने थोरै बाई गर्ने र फेरि घटेका बेला किन्ने। तर तपाईँले कुन स्टक किन्ने लगानीका लागि भनेर चाहिँ त्यो चिनेर बस्नुभयो भने खालि तपाईँले अलि भोलि घट्छ कि आज ठिक प्राइस हो भन्ने मात्रै हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि म फेरि पनि दोहोऱ्याएर भन्छु, अतालिएर घाटा खाएर नबेच्नु होला। गभर्नरको नियुक्तिपछि कस्तो स्टाटस आउँछ बरु त्यतिखेर बेच्नु परेछ भने बेचौँला भन्न चाहन्छु। केही जिज्ञासाहरू छ भने यहाँहरूले राख्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद। Happy investing, happy trading.